हाम्रो जातीय कवि जसले हाम्रो माटो अनि हाम्रो स्वअस्तित्वको एउटा भावना हाम्रो प्रत्येक गोर्खाहरूको मनमा उमार्न सक्षम बने। अनि 86को आन्दोलन अगमसिंह गिरीको कविताहरूको नै एउटा प्रभाव मान्न सकिन्छ। किन भन्दाखेरि अगमसिंह गिरीले जातीय अस्तित्व र अस्मिताको विषयमा हामीलाई झकझकाइरहे। हाम्रो भूगोलमा अरूको रजाइ छ र हाम्रो भूगोलमा अरूले राज गरिरहेको विषय लिएर हाम्रो इतिहासलाई नै परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य लिएर अगमसिंह गिरीका खण्डकाव्यदेखि लिएर कविताहरू सम्पूर्ण रूपले जातीय अस्तित्व र अस्मिताको एउटा भावनालाई उजागर गर्ने खालको एउटा कविताहरू छ। अनि उनको युद्ध र योद्धा खण्डकाव्यले झन् हामीलाई हाम्रो भूमिलाई रक्षा गर्नुपर्छ, हामीले केवल अरूको युद्ध लड्यौँ अनि अब हाम्रो आफ्नै स्वयं अस्तित्वको युद्ध लड्नुपर्छ भन्ने उद्देश्य लिएर उहाँले खण्डकाव्यमा हामीलाई जागृत गरेको, सुसुप्त रहेको हामी निधाएको मान्छेलाई चाहिँ उठाउन खोजेको छ। र वहीँ महान कवि हाम्रो जातीय कवि अगमसिंह गिरीलाई स्मरण गर्नको निम्ति यो जुन तपाईँको कार्यक्रम गिरी जयन्ती स्वर्गीय सुभाष घिसिङज्यूको पालादेखि नै सुरु गरेको अनि हामीले यसलाई निरन्तरता दिइरहेको छौँ। अनि यसै गिरी जयन्तीको उपलक्ष्यमा हामीले चारवटा पुरस्कार अलङ्करण पनि घोषणा गरेको छौँ, जसमा तपाईँको चाहिँ अगमसिंह गिरी पुरस्कार, स्मृति पुरस्कार, त्यसरी नै शिवकुमार राई स्मृति पुरस्कार र तपाईँको अरुणा लामा स्मृति पुरस्कार र छेसाङ डुक्पा स्मृति पुरस्कार गरेर जम्मा चारवटा क्याटेगोरीमा हामीले पुरस्कारहरू घोषणा गरेका छौँ। अनि साहित्य विधामा अगमसिंह गिरी पुरस्कार साहित्य विधामा दिइन्छ र साहित्य विधामा यसपालि अगमसिंह गिरी स्मृति पुरस्कार कवि विचन्द्र, मिरिकका महान कवि विचन्द्र प्रधानज्यूलाई चाहिँ हामी अलङ्करण गरिरहेका छौँ। अनि त्यसरी नै तपाईँको शिवकुमार राई पुरस्कार जो नाट्य विधामा दिने गरिन्छ, यसमा तपाईँको मेनुका प्रधानलाई हामी वरिष्ठ रङ्गकर्मी जसले हाम्रो दार्जिलिङको नाटकलाई एउटा स्थानमा ल्याएर चाहिँ उभाउनु भयो, उहाँलाई मेनुका प्रधानज्यूलाई चाहिँ हामी शिवकुमार राई पुरस्कार नाट्य विधामा दिइरहेको छौँ। त्यसरी नै तपाईँको सङ्गीतमा अरुणा लामा पुरस्कार हामी वरिष्ठ सङ्गीतकार दार्जिलिङको वरिष्ठ दिप बैबाज्यूलाई अलङ्करण गरिरहेको छौँ। त्यसरी नै छेसाङ डुक्पा स्मृति पुरस्कार, जो यो पुरस्कार तपाईँको नवोदित प्रतिभा, जो सङ्गीतमा प्रतिभा मात्रै होइन, सङ्गीतमा नयाँ प्रतिभा जसले सङ्गीतमा चाहिँ तपाईँको चाहिँ योगदान पुर्याइरहेको छ, उहाँलाई दिन चाहन्छौँ। अनि उहाँहरूलाई चाहिँ अझ प्रोत्साहन गर्नको लागि, उहाँहरूलाई चाहिँ एउटा तपाईँको चाहिँ उत्साह दिनको लागि चाहिँ हामीले यो पुरस्कार पनि चाहिँ एकपल्ट दिएर तपाईँको चाहिँ अजनेश राईज्यूलाई चाहिँ एकपल्ट दिएर चाहिँ यो पुरस्कार बन्द भएको थियो, तर फेरि हामीलाई यसलाई पूर्ण रूपमा चाहिँ स्थापना गरेर छेजाङ डुक्पा स्मृति पुरस्कार श्रीमती लमु छिरिङ भुटिया कालिम्पोङलाई चाहिँ हामी प्रदान गरिरहेका छौँ। र यी पुरस्कार अलङ्करण कार्यक्रम आगामी 13 जनवरीको दिन तपाईँको दिनबन्धु मञ्चमा सिलगढीमा चाहिँ हुनेछ। किन भन्दाखेरि चाहिँ दिनबन्धु मञ्चमा किन गरियो भन्दाखेरि चाहिँ हामीले पहाडमा धेरै अलङ्करण कार्यक्रमहरू गरिसक्यौँ, पुरस्कार वितरण कार्यक्रम गरिसक्यौँ, कोही बेला मिरिकमा, कोही बेला खरसाङमा, कोही बेला कालिम्पोङमा। अनि चिसो भएर चाहिँ प्रायः मान्छेको उपस्थिति पनि चाहिँ अलिक कम्ती हुन्छ। तर अहिले हाम्रा वरिष्ठ हाम्रो पहाडका वरिष्ठ व्यक्तित्वहरू अहिले सिलगढीमा नै चाहिँ तपाईँको चाहिँ दार्जिलिङको जाडोलाई चाहिँ झेल्नको लागि चाहिँ सिलगढीमा चाहिँ अहिले बसिरहेको छन् र सम्पूर्ण सिलगढीलाई पनि सिलगढीका हाम्रा गोर्खा दाजुभाइहरूलाई पनि चाहिँ यसमा सम्मिलित गराउनको लागि अनि हामीले अर्को समुदायलाई पनि चाहिँ हाम्रो यो पुरस्कार अलङ्करण चाहिँ देखाउनको लागि हामीले यसपालि दिनबन्धु मञ्चमा 13 जुनको दिन यो अलङ्करण 13 जनवरीको दिन दिनबन्धु रङ्गमञ्चमा चाहिँ हामीले यो पुरस्कार अलङ्करण गरिरहेको छु। यसमा सम्पूर्ण साहित्यप्रेमी, भाषाप्रेमी, सङ्गीतप्रेमी, कलाप्रेमी सम्पूर्णलाई हामी हार्दिक विभागको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छौँ।
यहाँ विशिष्ट अतिथिहरूमा कसलाई बोलाउनु हुँदैछ? कोलकाताबाट कसलाई बोलाउनु हुँदैछ?
होइन, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ तपाईँको चाहिँ अनित थापाज्यू नै हुनुहुन्छ। हामी बुझ्नुभयो त, प्रमुख अतिथि अनित थापा नै ज्यू नै हुनुहुन्छ र विशिष्ट अतिथिमा हाम्रो चेयरम्यानहरू हुनुहुन्छ। हामी बाहिरबाट चाहिँ बोलाएको छौँ। हाम्रो प्रमुख अतिथि उहाँको नै चाहिँ तपाईँको चाहिँ उहाँको नै एपोइन्टमेन्टलाई हेरेर, हाम्रो उहाँ अहिले बिजी हुनु, व्यस्त हुनुहुन्छ, उहाँको एपोइन्टमेन्टलाई हेरेर चाहिँ हामीले 13 तारिकको चाहिँ उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाउनका लागि 13 तारिक चाहिँ अलिक लामो प्रकारले चाहिँ गरेको हो।